मैले अघि मेडिटेसन रुमको कुनामा देखेको केटा पनि त्यहाँ खाजा खाँदै रहेछ। रिह्याबमा मोबाइल केस अनुसार दिइँदो रहेछ र उसँग मोबाइल भएको कारणले उसको केस त्यति क्रिटिकल छैन जस्तो लाग्यो मलाई। अब मलाई उसको फाइल पढ्नु थियो। खाजा खाएर आफ्नो टेबलमा पुगेँ। फेरि एक एक फाइल पल्टाउँदै हेर्न थालेँ। 3वटा सकिसकेपछिको फाइल रहेछ उसको। एकान्श ढकाल, 24 वर्ष, एजुकेसन BBA graduate, पढे लेखेको रहेछ। किन हो यहाँ आइपुग्यो? खुल्दुली लाग्यो। फाइलमा भएको अरू इन्फर्मेसनहरू पढ्न थालेँ। Reasons of addiction, love failure. यो देखेर म चकित परेँ। मैले पढेका हरेक फाइलको केस भिन्न भिन्न भए पनि मायाको कारण यहाँ आइपुगेको चाहिँ ऊ मात्र थियो। मैले रोमियो जुलियटको कहानी सुनेको थिएँ, मुना मदनको कथा पढेको थिएँ, देवदास फिल्म पनि हेरेको थिएँ, तर यसरी मायामा धोका पाएर लागु पदार्थको लतमा लागेको मान्छे भने पहिलोपटक देख्दै थिएँ। अब प्रस्तुत हुँदैछ ड्रग्स, लभ र मेन्टल हेल्थ सम्बन्धी एउटा अनौठो कथा एकान्श, जसलाई पठाउनु भएको छ सुस्मिता रिजालजीले। यो कथालाई यहाँहरूमाझ प्रस्तुत गरेको छ मगमग तयारी चाउचाउ अकबरेले। जीवन कहिले घाम कहिले छाया, कहिले खुसी त कहिले रोदन, यस्तै अन्यल अन्यलमा चलिरहेको मेरो जिन्दगी। मैले जीवनमा आफूले चाहेको सबै कुरा पाएको थिएँ। राम्रो परिवार, उत्कृष्ट मार्क्स भएका केही थान सर्टिफिकेट, केही मिल्ने साथीहरू र अरू धेरै। तर सायद जीवन नै पाएकी थिइनँ। स्कुलमा उन्जेल सधैँ कपी र बुकको बिचमा थियो जीवन। 90% प्राप्त गरी स्कुलमा स्कुल टप गरेपछि समाजमा चल्दै आएको चलनअनुसार मलाई साइन्स पढ्न लगाइयो। म बाबा मम्मीको निर्णयलाई नकार्ने सामर्थ्य राख्दिन थिएँ र साइन्स जोइन गरेँ। अझै भनौँ गराइयो। +2 पनि उत्कृष्ट अङ्कसहित पास गरेँ। तर अब भने म आफ्नो इच्छा लागेको सब्जेक्ट नै पढ्न चाहन्थेँ। मलाई MBBS पढ्नको लागि दबाब आइरहेको थियो, तर मैले परिवारको इच्छा विपरीत bachelor in social work BSW पढ्ने निधो गरेँ। पहिला घरमा कन्भिन्स गर्न केही गाह्रो भए पनि जित मेरै भयो। मैले सेन्ट जेभियर्स कलेजमा BSWमा नाम निकालेर पढ्ने मौका पाएँ। सायद यो सँगै मैले जीवन नै पाउन थालेको थिएँ। केही मिल्ने साथीबाट धेरै मिल्ने साथी भइसकेका थिए। फिल्डवर्कहरूमा धेरै जाने भएर नि मेरो अब बाहिरी दुनियाँसँग मित्रता गाँसिएको थियो। ब्याचलरको 3 वर्षमा मैले संसार बुझ्न थालेको थिएँ। समाजसेवा भनेको हामीले बच्चा हुँदा टिभीमा देखेको जस्तो समाजसेवीहरू घरमा आई स्वास्थ्य र अरू कुराको जानकारी दिने भन्दा धेरै माथिको रहेछ। मैले कहिले बालबालिकाको मानसिकता बुझ्न अनाथ आश्रममा काम गरिदिएँ त कहिले अपाङ्गहरूको सेवाका लागि अपाङ्ग आश्रममा। ब्याचलरको तेस्रो वर्ष मलाई केही फरक पाटोमा इन्टर्नसिप गर्ने रहर जाग्यो। मैले बालबालिका, वृद्ध, अपाङ्ग, युवा र चेलीबेटीहरूको विभिन्न संस्थामा पहिलो सेमेस्टरबाट नै काम गर्दै आएँ र यो पटक मलाई लागु पदार्थ दुर्व्यसन सुधार केन्द्रमा काम गर्न मन लागेको थियो। मैले कलेजकै सिनियर निशा दिदी त्यस्तै एउटा संस्थामा काम गर्ने थाहा पाएको थिएँ। उहाँलाई सम्पर्क गरेर मैले उहाँकै संस्थामा काम गर्न पाउने भएँ। पहिला हामीले हप्ताको 2 दिन मात्र संस्थामा गएर काम गर्थ्यौँ र अरू दिन कलेजमा नै पढाइ हुन्थ्यो। तर यो अन्तिम सेमेस्टरमा चाहिँ हामीले हप्ताभरि काम गर्नुपर्ने थियो। केही नयाँ गर्नको लागि नयाँ जागर पनि पैदा भएको थियो। बिइङ अगेन म इन्टर्न गर्न लागेको संस्थाको नाम थियो। इन्टर्नसिपको पहिलो दिन म घरबाट ठिक 9 बजे निस्किएँ। बालाजुबाट बुढानीलकण्ठसम्म पुग्नुपर्ने। अफिस टाइमको जामले गर्दा कहीँ पहिलो दिन नै ढिला नहोस् भनेर अलि छिटो निस्किएँ घरबाट। करिब 9:45 भएको थियो। बिइङ अगेनको पार्किङ लटमा आफ्नो स्कुटर पार्क गरेँ अनि निशा दिदीलाई फोन लगाएँ। हेलो, दिदीले भन्नुभयो। दिदी म आइपुगेँ, हजुर कहाँ हुनुहुन्छ? मैले सोधिहालेँ। म अहिले बाहिर छु, तिमी मनिष दालाई भेट्दै गर न। मैले त्यस संस्थामा चिनेको भनेको निशा दिदी र मनिष दाई मात्र हुनुहुन्थ्यो। मनिष दाईलाई चाहिँ मैले इन्टर्नमा अप्लाई गर्ने बेलामा भेटेको थिएँ र त्यहीँ चिनेको। म त्यहाँबाट सिधै मनिष दाईको अफिसमा गएँ। अहिले म मनिष दाईको अन्डरमा काम गर्नुपर्ने थियो। मेरो टिममा मसहित 4 जना भयौँ। मनिष दाई हाम्रो हेड हुनुहुन्थ्यो, निशा दिदी र विवेक त्यहीँको मेम्बर हुनुहुन्थ्यो अनि म चाहिँ इन्टर्न मात्रै। मनिष दाईले त्यहाँको ठाउँहरू चिनाउनको लागि विवेकलाई लगाउनु भयो। तिमीले किन यो संस्था चुज गरेको कृति?
विवेकले मनिष दाईको अफिसबाट निस्कन साथ सोध्यो। विवेक र म एउटै उमेरका थियौँ। उसले टियुबाट पढेको भएर 3 वर्षमा ब्याचलर कम्प्लिट गरेर त्यहाँको मेम्बर बनिसकेको थियो। तर मेरो केही अन्तर्गतको ब्याचलर भएर 4 वर्ष कोर्स थियो। पहिलो भेटमै विवेक मलाई साथी जस्तो लागेको थियो। यसको मतलब कस्तो? मैले उसको कुरा बुझिरहेको थिइनँ। यो संस्था तिमीले पहिला काम गरेको जस्तो सामान्य छैन कृति। यहाँ त तिमीले धेरै देख्नुपर्छ, सहनुपर्छ। यहाँका मानिसहरू सामान्य हुँदैनन्। विवेकले यति भनिरहँदा एउटा लामो लामो कपाल भएको दारी चुस्छ, देख्दैमा खान नपाएको जस्तो केटो हाम्रै अगाडिबाट गयो। मैले उसलाई हेरेको देखेर विवेकले के बुझ्यो कुन्नी, यो त ट्रेलर मात्रै हो, पिक्चर अझै बाँकी छ भन्न लाग्यो। मलाई विवेकले अनायासै डर देखाइरहेको जस्तो लागिरहेको थियो। तर जसै अगाडि बढ्दै गएँ त्यसै अनेक व्यक्ति देख्न थालेँ मैले। कोही छटपटाइरहेका थिए त कोही टोलाइरहेका थिए। कसैको आँखामा रोदन थियो त कोही लाचार थिए। अब मलाई विवेकको कुराले कोस्न थाल्यो। यो चाहिँ मेडिटेसन हल हो, विवेक भन्दै थियो। त्यही हलको कुनामा इयरफोन लगाएर आँखा बन्द गरिरहेको एउटा केटोमा मेरो आँखा पर्यो। उनलाई देख्दा बाहिरबाट राम्रो देखिन्थ्यो, अरू जस्तो आवारा किसिमको पनि देखिँदैन थियो। उसको आवरणले राम्रै घरको छोरा जस्तो लाग्थ्यो। विवेकले मलाई त्यस संस्थाको लगभग सबै ठाउँहरू देखायो। मनिष दाईको अफिसभन्दा ठ्याक्कै अगाडि हाम्रो अफिस रहेछ। निशा दिदी, विवेक र म एउटै कोठामा काम गर्ने रहेछौँ। मेरो लागि छुट्याइएको टेबलमा आफ्नो सामानहरू मिलाउँदै थिएँ। विवेकले एक थुप्रो फाइल ल्याएर अगाडि राखिदियो। ल, यो फाइलमा हाम्रो सबै क्लाइन्टहरूको इन्फर्मेसन छ, यो सबै पढ आज। त्यहाँ करिब 30वटा त्यो फाइल थियो। मैले लगभग 15वटा फाइल पढेर भ्याएँ। हरेक क्लाइन्टको केस फरक फरक थियो। कोही उमेरको उन्मादले यहाँ आइपुगेका थिए त कोही आफ्नो कारणले आइपुगेका, कोही साथीहरूको लैलैमा लागेर बिग्रेका त कोही अनेक कारणले। खाजा खाने बेला भएछ। मैले अरू फाइलहरू पनि सकाउनु पर्ने थियो, त्यसैले त्यहीँको क्यान्टिनमा गएर खाजा खाएँ। मैले अघि मेडिटेसन रुमको कुनामा देखेको केटा पनि त्यहाँ खाजा खाँदै रहेछ। रियाबमा मोबाइल केस अनुसार दिइँदो रहेछ र उसँग मोबाइल भएको कारणले उसको केस त्यति क्रिटिकल छैन जस्तो लाग्यो मलाई। अब मलाई उसको फाइल पढ्नु थियो। खाजा खाएर आफ्नो टेबलमा पुगेँ। फेरि एक एक फाइल पल्टाउँदै हेर्न थालेँ। 3वटा सकिसकेपछिको फाइल रहेछ उसको। एकान्श ढकाल, 24 वर्ष, एजुकेसन बीबीए ग्रेजुएट, पढे लेखेको रहेछ। किन हो यहाँ आइपुग्यो? खुल्दुली लाग्यो। फाइलमा भएको अरू इन्फर्मेसनहरू पढ्न थालेँ। Reasons of addiction, love failure. यो देखेर म चकित परेँ। मैले पढेका हरेक फाइलको केस भिन्न भिन्न भए पनि मायाको कारण यहाँ आइपुगेको चाहिँ ऊ मात्र थियो। मैले रोमियो जुलियटको कहानी सुनेको थिएँ, मुना मदनको कथा पढेको थिएँ, देवदास फिल्म पनि हेरेको थिएँ, तर यसरी मायामा धोका पाएर लागु पदार्थको लतमा लागेको मान्छे भने पहिलोपटक देख्दै थिएँ। मलाई उसको बारेमा अझ धेरै बुझ्न मन लाग्यो। विवेक, यो एकांशको केस के हो? विवेकतर्फ फर्कँदै सोधेँ। अपत्यारिलो केस छ कृति। ऊ यहाँको लगभग 8 महिना भयो, तर आएदेखि कोहीसँग नि बोल्दैन। जति बेला नि इयरफोन लगाएर बसिरहेको हुन्छ। अरू क्लाइन्ट्सहरू त पेरेन्ट्स आउँदा खुसी हुन्छन्, तर ऊ आफ्नो आमा बुवालाई भेट्नै चाहँदैन। हरेक शनिबार उसको साथी आउँछ, उसँग मात्र भेट्छ अनि बोल्छ। विवेकको कुराले मेरो मन खल्लो बनाइदियो। म घर आएर नि एकांशकै बारेमा सोच्न थालेछु। अहिलेको जमानामा फेसबुकबाट मानिसको हरेक कुरा थाहा पाइन्छ सोचेँ अनि उसको नाम सर्च गरेँ फेसबुकमा। एकान्श ढकाल, तेस्रो नम्बरमा भएको, दौरा सुरुवालमाथि कोट लगाएको, उसको हँसिलो मुहारको फोटोमा थिचेँ। करिब 1 वर्षदेखि केही अपडेट थिएन। एभरेस्ट कलेजबाट बीबीए गरेको रहेछ, एनएमबी ब्याङ्कमा काम गर्ने रहेछ, घरमा 5 जना सदस्य हुनुहुँदो रहेछ। उसले फेसबुकमा पोस्ट गरेका फोटोहरू देख्दा लाग्दैन थियो कि कुनै पनि दिन ऊ सुधार गृहमा हुन्छ भन्ने कुरा। हँसिलो अनुहार, ठिक्क मिलेको जिउ, अलिकति दारी, ऊ फेसबुकमै राम्रो थियो। यता त ऊ जुस्स परेको, महिनौदेखि खाना नपाएको जस्तो, छाला र हड्डी मात्र भएको, हाँसो त परको कुरा, कसैलाई हेर्दा समेत नहेर्ने जङ्गली जस्तो देखिन्थ्यो। एकांशकै बारेमा सोच्दा सोच्दै निदाएछु। भोलिपल्ट अफिस पुगेँ। आज पनि ऊ इयरफोन लगाएर आफ्नै दुनियाँमा थियो। म पनि आफ्नै काममा व्यस्त भएँ। अफिस छुट्टी भएपछि म घर आउने बेला भएको थियो। मैले परको कुर्सीमा एकांशलाई बसिरहेको देखेँ। एकमा चाहिँ बोल्छु भनेर सोचेँ, पाइला अगाडि बढाएँ, तर फेरि किन हो डर लाग्यो अनि फर्किएर स्टार्ट गरेँ स्कुटर घरतर्फ लाग्नको लागि। भोलिपल्टदेखि अफिस छुट्टी हुने बेला हरेक दिनदेखि मैले एकांशलाई त्यही कुर्सीमा देख्न थालेँ। सायद त्यो उसको रुटिन नै थियो।
मैले उसलाई त्यसरी नै त्यस ठाउँमा देखेको एक महिना बित्न लागिसकेको थियो। आज चाहिँ हिम्मत जुटाएर बोल्छु भन्ने निदो गरेको थिएँ। बिस्तारै उसको छेउमा गएँ। हाई, मैले उसलाई हेर्दै भने, तर उसको केही प्रतिक्रिया आएन। के म यहाँ बस्न सक्छु? मैले नम्र भावमा उसलाई सोधेँ। उसले मुन्टो हल्लाएर समर्थन जनायो। मनमा केही डरको साथ म उसको छेउमा बसेँ, तर 10 मिनटसम्म हामीबीच कुनै संवाद हुन सकेन। हजुर सधैँ किन यहाँ बस्नुभएको? मैले मौनतालाई भङ्ग गर्दै सोधेँ। ऊ केही बोलेन। मलाई बेकार सोधेछु जस्तो लाग्यो। केही समय उसको प्रतिक्रियाको प्रतीक्षा गरेँ, तर उसको जवाफ आउने छाँटकाँट नदेखेपछि म उठेर स्कुटरतर्फ लागेँ। मैले केही अपेक्षा राखेर उसँग बोल्न नगएको भएर होला मलाई केही विस्मात लागेन। केही दिनसम्म म उसको छेउमा गएर बस्ने क्रम चलि नै रह्यो। म केही नबोले नि उसको छेउमा केही बेर बसेर मात्र घर फर्किन थालेको थिएँ। म त्यस संस्थामा काम गर्न थालेको पनि 2 महिना भइसकेको थियो। 2 महिनाको अन्तरालमा केही मानिसहरू बिदा भए त केही नयाँ थपिए। मेरो बर्थडेको दिन थियो। म सादा चाहिँ अफिस पुगेँ। मलाई मनिष दाई, निशा दिदी, विवेक लगायत अरू धेरैजनाले बर्थडे विस गर्नुभयो। बर्थडे भएकोले ममा पनि छुट्टै स्फूर्ति थियो। मैले घरबाट निस्किँदा 2वटा किटक्याट ब्यागमा राखेको थिएँ एकांशको लागि। घर फर्किने बेलामा एकांश त्यही कुर्सीमा बसिरहेको थियो। गएर उसको देब्रे छेउमा बसेँ। हाई, मैले उसलाई हेर्दै भने। उसले मलाई हेरे मात्रै। आज मेरो बर्थडे हो नि, मैले खुसी हुँदै भने। हजुरको लागि चक्लेट ल्याएको छु। ब्यागबाट चक्लेट झिक्दै दिएँ। Happy birthday. 2 महिनाको समयमा पहिलो पटक एकांशको आवाज सुनेको थिएँ। उसको स्वर नि साह्रै राम्रो लाग्यो मलाई। म एकछिन ट्वाल्ल परेर उसलाई हेरिरहेँ। चक्लेट? उसको आवाजले म चस्किएँ। ए ल लाउनुहोस्, मैले उसलाई चक्लेट दिँदै भने। Thank you, उसले भन्यो। म मुस्कुराएँ मात्र। अरू दिनभन्दा अलि धेरै बेर म एकांशको छेउमा बसिरहेँ। म गएँ ल। आज ऊ बोलेको भएर होला ममा हिम्मत आएको थियो। उसले मलाई हेऱ्यो मात्र अनि म घर फर्किएँ। थाहा थिएन म किन खुसी हुँदै थिएँ, तर खुसीको सीमा नै थिएन। भोलिपल्ट शनिबार थियो, तर मलाई किन किन एकांशसँग भेट्न मन लागिरहेको थियो। म अफिसमा काम छ भन्ने बहाना बनाएर पुगेँ अफिस। म पहिलोपटक शनिबार अफिस गएको थिएँ। धेरै क्लाइन्ट्सहरूलाई भेट्ने मान्छेहरू आउनुभएको रहेछ। म पहिला त सिधै आफ्नो कोठामा गएँ र एकछिन काम गरेँ। केही बेरपछि म एकांशलाई भेट्न मेडिटेसन हलतिर गएँ, तर ऊ त्यहाँ थिएन। अनि क्यान्टिन, बाल्कोनी, गार्डन, ऊ सधैँ बस्ने कुर्सी कतै पनि देखिएन। मैले उसलाई धेरै ठाउँमा खोजेँ, अह देख्दै देखिएन। मेरो मन आत्तियो, ऊ कहाँ गयो भनेर। मसँग उसको नम्बर पनि थिएन फोन गर्नको लागि। सिधै मनिष दाईको अफिसमा गएँ, त्यहाँ कोही थिएन। एकांशको फाइल खोजेँ र त्यहाँ फेला पारेँ उसको नम्बर र लगाइहालेँ उसलाई फोन। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। मलाई झन् डर लाग्यो। गेटमा गएर गार्ड दाईलाई सोधेँ, दाई एकांश बाहिर गएको देख्नुभयो? छैन म्याडम, उसको साथी आएको छ भेट्न, आफ्नै कोठामा छ होला। दाईको कुराले पो बल्ल होस आयो। मैले त उसलाई कोठामा हेर्नै बिर्सेछु। अनि विवेकको कुरा याद आयो, शनिबार उसलाई भेट्न उसको साथी आउँछ जोसँग मात्र ऊ बोल्छ। म हतार हतार उसको कोठाको छेउमा पुगेँ। नभन्दै ऊ कोठामा नै रहेछ, आफ्नो साथीसँग चेस खेल्दै। मैले उसलाई टाढैबाट हेरेँ अनि आफ्नो अफिसमा गएर बसेँ। कस्तो बेचैनी। करिब 1 घन्टापछि म बाहिर निस्किँदा उसको साथी जान लागेको रहेछ। मसँग जम्का भेट भयो। म उनीहरूलाई देखेर मुस्कुराएँ मात्र। एकांशलाई मैले त्यति मात्र भए पनि हेर्न चाहेँ र घर फर्किनको लागि पार्किङ लटमा आइपुगेको थिएँ। तर आज त्यहाँ मैले एकांशलाई देखिनँ। म स्कुटर स्टार्ट गरेर निस्किन मात्र के लागेको थिएँ, रियर ग्लासबाट एकांशलाई देखेँ। ऊ मभएतिर आइरहेको थियो। त्यसपछि म एकछिन त्यहीँ रोकिएँ। ऊ नजिकै आयो। उसले केही बोल्न खोजे जस्तो लाग्यो, तर ऊ केही नबोली त्यो कुर्सीमा गएर बस्यो। मैले पनि केही बोल्ने सामर्थ्य राख्न सकिनँ। त्यसै घर फर्किएँ। तर आज फेरि मलाई एकांशको कुराहरू जान्न बुझ्न मन लागेको थियो। खाना खाइवरी खाटमा गएँ। फेरि त्यही दौरा सुरुवाल र कोट लागेको प्रोफाइलमा थिचेँ।
मैले आज उसको फेसबुकमा अपलोड गरेको हरेक फोटोहरू हेर्दै गएँ। आवास रेग्मी धेरै फोटोमा ट्याग भएको नाम थियो। उसको प्रोफाइलमा लागेँ। ऊ त त्यही एकांशको साथी रहेछ। मलाई आवासबाट नै सही एकांशको बारेमा सुन्न मन लाग्यो। हेलो, हजुरले मलाई त चिन्नुहुन्न होला, तर मैले हजुरलाई एकांशको साथी भनेर चिनेकी छु। मलाई एकांशको बारेमा केही बुझ्न मन छ, के हजुर मलाई उसको बारेमा केही भन्न सक्नुहुन्छ? यति लेखेर मेसेज पठाएँ र म भने अझै एकांशले पोस्ट गरेको फोटोहरू हेर्नतर्फ लागेँ। फोटोहरूमा निकै खुसी देखिन्थ्यो। यस्तो राम्रो हँसिलो मान्छेलाई छोडेर जाने केटी को चाहिँ होला, कस्तो छिन् होला, मनमा नै सोच्दै थिएँ। आवाजको रिप्लाई आयो, यदि म गलत छैन भने मैले आज हजुरलाई बिङ अगेनमा देखेको जस्तो लाग्यो हो। उसले मलाई याद गरेको रहेछ। हजुर हो, म त्यहीँ काम गर्छु। त्यसैले मलाई एकांशीको यस्तो हालतप्रति कौतूहलता भएको हो। उसको स्टोरी अलिक बेग्लै छ, यदि हजुरलाई मिल्छ भने भेटेरै कुरा गरौँ न है। आवाजको प्रस्तावलाई मैले एकांशको कारणले स्वीकार दिएँ। भोलि 5 बजीतिर चाहिँ बिङ अगेनकै अगाडि युनि क्याफेमा भेटौँ न त है। आवाजले मलाई नै सजिलो पारिदियो। ए हुन्छ हस्, मैले समर्थन जनाएर सुतेँ। भोलिपल्ट नि अफिसको काम सकाएर म निस्किएँ। आज म एकांशसँग नबसिकन निस्किएको थिएँ। क्याफेमा पुग्दा आवाज आइसकेको थिएन। एकछिन उसलाई कुरेँ। म पुगेको करिब 10-15 मिनटपछि ऊ आइपुग्यो। सरी है, जाममा परेँ म, जमलबाट यहाँ आइपुग्दा अलि लेट भयो, उसले बस्दै भन्यो। होइन केही छैन, बरु हजुरलाई चाहिँ मेरो कारणले दुःख भयो। मैले उसलाई आफ्नो दाइ समान सोचेँ। हजुर नयाँ हो यहाँ? म ऊभन्दा सानै भएकोले हजुरको सम्बोधन अलि भारी लाग्यो। हजुर 2 महिना भयो जोइन गरेको, इन्टर्न गर्दैछु। मलाई हजुरले तिमी भन्दा पनि हुन्छ। हजुर अलिक भारी भयो कि, मैले भने। ए ल अनि भन कृति, एकांशको बारेमा के बुझ्न चाहन्छौ तिमी? अलिक कडा भएर उसले भन्यो। सुरुबाट नै भन्नुहोस् न। वेटर भाइले कफीको कप राखेर जानुभयो। अब सुरु गर्दा मैले उसलाई चिनेको कुराबाट सुरु गर्छु है। ऊ क्लास 10मा हुँदा मेरो स्कुल आएको थियो। अनि 10मा चाहिँ नयाँ स्टुडेन्टहरू खासै नआउने भएकोले सबैजना उसको अघि पछि थिए। मान्छे नि लास्टै ह्यान्डसम थियो होइन। अनि केटीहरूलाई चाहिँ एकदम लट्ठै पार्थ्यो क्या त्यसले। तर त्यसको चाहिँ पहिलाको स्कुलमा नै गर्लफ्रेन्ड थियो, हामीलाई थाहा थिएन है। उताको घर बेचेर हाम्रो एरियातिर आउनुपर्ने भएको कारणले स्कुलले पनि चेन्ज गरे हो। अनि 10मा हुँदा चाहिँ भेट कम भए पनि उनीहरूको रिलेसन चाहिँ राम्रै थियो क्या केटाकेटीहरूको। स्कुलपछि हामी एउटै कलेज जोइन गऱ्यौँ होइन, म, एकांश अनि आस्था। उसले एकचोटिमै सबै भन्यो। आस्था चाहिँ उहाँको गर्लफ्रेन्ड? मलाई झन् सुन्न मन लाग्यो। आस्था र एकांशको जोडी देखेर डा नमान्ने कोही पनि थिएन। तिनीहरू चाहिँ एकदम राम्रो कपाल होइन। अनि दुवैजनाले एकअर्कालाई साह्रै माया गर्थे क्या। उनीहरूको झगडा परेको पनि कमैलाई मात्र थाहा थियो होइन। मलाई पनि एकदम थाहा थिएन क्या तिनीहरूको झगडा पर्ने होइन। एकदमै एकदमै राम्रो कपाल थियो क्या तिनीहरू। कफीको चुस्की लाउँदै भन्यो। +2 नि राम्रोसँग बित्यो। अनि आस्थालाई पनि +2 पछि डिपेन्डेन्टमा विदेश जान मन थियो, तर एकांशलाई भने नेपाल छोड्नै मन नलागे। अनि आस्थाले चाहिँ बाहिर जाउँ भनेर हुन्थ्यो, एकांशले चाहिँ नाइ भन्थ्यो। म ध्यान दिएर सुन्दै थिएँ। आवाजले थप्यो, एकांशले जान नमानेपछि आस्था मात्र जाने हो। उसले चाहिँ अमेरिकाको लागि अप्लाई गर्यो होइन। अनि त्यहाँबाट उसलाई भिजा पनि ठ्याक्कै लागिहाल्यो त्यो बेलामा। अनि हाम्रो यता ब्याचलर सुरु नहुँदै आस्था चाहिँ अमेरिका गइसकेको थियो कि। अनि के भयो? आवाज एकछिन रोकिएपछि मैले सोधेँ। आस्था गएपछि फेसबुक इन्स्टाग्रामको जमानामा उनीहरूको रिलेसनसिप राम्रै चलिरहेको थियो होइन। सोसियल मिडियाबाट कनेक्ट भइरहेको थियो। 2 वर्षपछि ऊ बिदामा नेपाल आएको थियो। अनि उनीहरू 2 वर्षपछि भेट्दा सम्बन्ध झन् पहिलाको भन्दा गाढा भएको जस्तो लाग्थ्यो क्या। उनीहरूको त्यो बेलामा एकअर्कासँग धेरै नै समय पनि बिताएको थियो, टाइमहरू पनि एकदम राम्रो स्पेन्ड गरेको थियो। आवाज एकहोरो बोलिरहेको मात्र थियो। अनि यस्तो रिलेसनसिप चाहिँ कसरी टुट्यो त, मैले प्रश्न गरेँ। एक महिनापछि फेरि आस्था गयो होइन, त्यो भ्याकेसनमा आएको थियो। अनि रमाइलो भएको थियो त्यो टाइममा, उनीहरूको रिलेसन पनि राम्रै चलिरहेको थियो। हाम्रो नि यता ब्याचलर कम्प्लिट गर्दै थियौँ होइन हामीले। अनि एकांशको चाहिँ एकदम धेरै केटी पछि लाग्थ्यो, तर पनि ऊ चाहिँ एकदम अनेस्ट थियो क्या आस्थाप्रति होइन। अनि कसैलाई कहिले पनि त्यो हुन्छ नि अर्को नजरले हेर्दैन थियो। अनि जस एकदम लोयल थियो आफ्नो रिलेसनसिपमा। फेरि कफीको चुस्की लिँदै भन्न लागे, केही टाइममा हाम्रो ब्याचलर कम्प्लिट भयो अनि हामी आफ्नो कामतिर लाग्यौँ होइन। बेला बेलामा एकांशलाई भेट्दाखेरि चाहिँ त्यो आस्थासँग राम्रै चलिरहेको भनेर भन्थ्यो क्या मलाई चाहिँ। त्यस्तो डिस्प्युट भएको जस्तो केही पनि भन्दैन थियो।
अब आस्था नेपालमै बस्ने गरी आउँछ अनि हाम्रो बिहे गर्ने भनेर भन्थ्यो क्या। एकदम सिरियस थियो केटा एकदम होइन। तर आवाज केही दुखी देखिन्थ्यो। मैले त आस्था बितेछ कि भन्ने कल्पना गरिसकेको थिएँ। अनि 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 के भयो? मैले मलिन स्वरमा सोधेँ। अनि आस्था नेपाल पनि आयो, हामी भेट्यौँ पनि। उनीहरूको दुइटै घरमा अनौपचारिक रूपमा थाहा पनि थियो यो रिलेसनको बारेमा। उनीहरू घरमा कुरा गरेर छिट्टै बिहे गर्ने भनेर सोच बनाइ नै रहेको थियो। अनि एक दिन त्यस्तैमा चाहिँ आकांश र म त्यस्तै सँगै थियौँ। म चाहिँ चुरोट पनि स्मोक पनि गर्छु होइन, अनि चिया र चुरोट खाइरहेको थिएँ। अनि एकांशले चाहिँ यस्तो ड्रग्सहरू त के चुरोट सुरोट केही पनि खाँदैन थियो खास त्यो बेलामा। अनि मैले फेसबुक स्क्रोल गरिरहेको थिएँ, हामी सँगै थियौँ, त्यसले चाहिँ चिया खाइरहेको थियो। अनि फेसबुक स्क्रोल गर्दा गर्दै म चाहिँ अड्डिएँ एकछिन, कस्तो सपना हो कि विपना जस्तो छुट्याउनै सकिनँ क्या, म त झुक्किया हो कि भनेर फेरि दोहोऱ्याएर फोटोहरू हेरेँ है। अनि Aastha Sharma is tagged in the post भनेर आइरहेको थियो। अनि फाइनली इन्गेज भनेर क्याप्सन थियो। तलदेखि माथिसम्म पिङ्क लेहेङ्गा लगाएकी होइन, बेहुलीको भन्दा कम श्रृङ्गार थिएन। आस्थाको फोटो देखेर म चाहिँ अचम्मित भएँ। यो कुरा मैले एकांशलाई कसरी भन्ने, अनि फेरि आफैले यो फोटो देख्यो भने त कसरी सम्हाल्छ होला, यसले सम्हाल्न सक्दैन होला भनेर म एकदम दोताना परेँ है। आवाजको यो कुरा सुन्दा मेरो आँखाहरू भिज्न थालिसकेका थिए। यो समाज सधैँ पुरुषलाई धोकेबाजको नाम दिन्छ, तर यहाँ महिला पनि कम छैनन्। आवाज पनि भावुक भएको थियो। अनि कसरी भन्नुभयो त्यो एकांशलाई? मैले आफैले सोधेँ। मैले उसलाई त्यहीँ भन्नुभन्दा नि घर लगेर भन्ने विचार गरेँ। म आज तेरो घरमै बस्छु है केटा भनेर मैले एकांशलाई भनेँ। अनि ऊ म सँगै घर गएँ। उसले चाहिँ त्यति मोबाइल चलाइरहेको थिएन होइन। अनि बेलुका खाना खाउन्जेल उसलाई मैले केही भनिनँ। त्यसपछि मैले कसरी भनौँ भइरहेको थियो, उसले पोस्ट देख्न भ्याएको थिएन धन्न होइन। तर त्यो बिचमा दिदीले चाहिँ थाहा पाइसक्नु भएको रहेछ। अनि दिदी र मैले चाहिँ उसलाई अब अलिकति कन्सोल गरेर राम्रोसँग भन्ने सोचिरहेको थियौँ। अनि खाना खाएर दिदी र म चाहिँ उसको कोठामा गयौँ। अनि दिदीले भन्नुभयो, आस्थालाई छोडिदे भाइ, तेरो लागि हामी ऊभन्दा राम्रो केटी खोज्छौँ भनेर दिदीले भन्नुभयो। अनि एकांशले चाहिँ किन यस्तो भन्नुभयो दिदी, हजुर त हाम्रो सपोर्टमा हुनुहुन्थ्यो होइन र भनेर प्रश्न गर्यो। त्यो केटीले तँलाई धोका दिएर अर्कै केटासँग बिहे गर्दैछ, दिदीले सिधै भनिदिनु भयो। तर एकांशले पत्याएन। हो यार, हेर यहाँ आज इङ्गेजमेन्ट नै भइसकेको रहेछ। मैले उसको फोटो देखाइदिएँ। एकछिन एकांश टल्ल परेर हामीलाई हेरिरह्यो। हामी के गर्ने के नगर्ने भयौँ। आस्था कलिङ। एकांशको फोन बजिरहेको थियो, तर ऊ उठाउन सक्ने अवस्थामा थिएन। 3 पटक लगातार फोन आएपछि मैले उठाइदिएँ। तँ त लास्ट रहेछस् आस्था, तैँले एकांशलाई यत्रो धोका दिइस् होइन, थुक्क तँलाई आफ्नो साथी भनेर लाज लागिरह, यो सब के को लागि गरे तैँले? मैले नि आक्रोशमा सोधेको थिएँ। मलाई एकांशसँग कुरा गर्नु छ, एकांशलाई फोन they. उसले अझै झर्किँदै भन्दै थिए, अब तैँले के बाँकी छोडिस् र आस्था बोल्नको लागि? म चिच्याउँदै थिएँ, तर आकांश उठ्यो र मोबाइल लियो। आस्था, किन यस्तो गरेको तिमीले? प्लिज यस्तो नगर न यार, हामी बिहा गरौँ न, प्लिज छोडिदियो उसलाई, के गरिरहेको तिमीले यस्तो? एकांश उरुँदै थियो। पर्सि छ मेरो बिहे, अब हामीबिच केही छैन यार, भुल्थ्यौ मलाई, आस्था भन्दै थिइन्। एकांश त्यहीँ डल्यो। आस्था त पापी रहेछस्, किन फोन गरिस् अहिले? युएसएको ग्रिन कार्डसँग बिहे गरेको होस् भनेर सुनाउन खोजेँ कि? मैले फोन काटिदिएँ। एकांशलाई हामीले हस्पिटल लग्यौँ। उसलाई होस आउन केही समय लाग्यो। सुन्दा फिल्म जस्तो सुनिन्छ, तर कृति एकांश पागल जस्तै भएको थियो। उसलाई घर लगेपछि नि कोठाबाट बाहिर निस्कन छोड्यो, खाना खान छोड्यो, बोल्न छोड्यो र ऊ डिप्रेसनले ग्रस्त भयो। त्यही बिचमा उसलाई चुरोटको लत लागेछ। ऊ दिनको 2 वटासम्म चुरोट खान थाल्यो। पछि कता कताबाट उसले ब्राउन सुगर पनि लिन थालेछ। एकांश आउट अफ कन्ट्रोल भइसकेको थियो अनि उसलाई यहाँ ल्याइयो। यो सब भनिरहँदा आवाजको आँखाबाट आँसु झर्दै थियो र सुनिरहँदा मेरो आँखाबाट पनि। मलाई एकांशको साह्रै माया लागेर आयो। मैले उसलाई यो अवस्थाबाट बाहिर निकाल्न जे गर्नु पऱ्यो भने गर्छु भन्नेमा पुगेँ। एउटा मान्छेभित्र यत्रो कहानी पनि अट्ने रहेछ।
अब म एकांशलाई बुझ्दै थिएँ। उसको हरेक मौनताको जवाफ पाएको थिएँ। हामीले उहाँलाई हेल्प कसरी गर्न सक्छौँ त? मैले मलिन स्वरमा सोधेँ। त्यही त थाहा छैन कृति मलाई। हाम्रो हरेक भेटमा ऊ आस्थाकै बारेमा सोध्छ मलाई। उसले भुल्न त सकेकै छैन, तर त्यसै यादलाई अगाडि लिएर हिँड्न पनि सकेको छैन। आवाज भन्दै थियो। उसलाई के गर्न मनपर्छ? मैले सोधेँ। ऊ ससानो कुरामा खुसी भेट्ने मान्छे थियो। उसलाई गिटार बजाउन, गीत गाउन साह्रै मनपर्छ, खाना बनाउन मनपर्छ, घुम्न जान मनपर्छ, अझ धेरै कुराहरू छ उसलाई खुसी बनाउन त भनेरै सकिँदैन क्या। सानसानो कुराले ह्याप्पी हुन्छ ऊ, उसले भन्यो। मेरो फोन बज्यो। Mummy calling. Hello. मेरो स्वर अझै रुन्चे थियो। नानी कहाँ आइपुग्यो? 7 बजिसक्यो त, ढिलो भएन आज? मम्मीको कुराले थाहा पाएँ म 2 घन्टादेखि एकांशको कुरामा भुलेको रहेछु। आज अलिकति काम थियो मम्मी, म बल्ल निस्किन आँटेको, यति भनेर फोन राखिदिएँ। तिमीलाई ढिलो भयो जस्तो छ? आवासले सोध्यो। होइन होइन मम्मी यत्तिकै आत्तिनुहुन्छ, मैले भने। अनि एकांश किन आफ्नो परिवारसँग भेट्न चाहन्न त? मैले फेरि प्रश्न गरेँ। नेपाली समाजमा मेन्टल हेल्थको केही ज्ञान नै छैन। एकांश डिप्रेसनमा भएको बेलामा उसको परिवारले छोरा एउटा केटीको लागि बौलायो, पागल भयो जस्तो कुराहरू गर्नुहुन्थ्यो। उसलाई जब परिवारको साथ र हौसला चाहिएको थियो त्यति बेला उहाँहरूको यस्तो कुरा सुनेर होला उसलाई अब परिवार नै मन पर्न छोडिसकेको थियो। परिवार मात्र होइन, उसलाई मानिस नै मन पर्न छोडिसकेको थियो। मेरो मन झन् पिरोलियो। मैले एकांशलाई कहिले कहीँ कोहीसँग नबोल्ने घमण्डीसम्म सोचेको थिएँ, तर ऊ त धेरै भोगेर यस्तो भएको रहेछ। आखिर जिन्दगी भोगाइ नै हो, कसैको सुखद हुन्छ त कसैको दुःखद। त्यहाँबाट म घर फर्किएँ। एकांशको बारेमा सोच्दा सोच्दै म रातभरि निदाउन नै सकिनँ। भोलिपल्ट अफिस पुगेँ। एकांश एउटा कुनामा इयरफोन लगाएर बसेको देखेँ। आफ्नो टेबलमा गएर एउटा प्रपोजल तयार गरेँ, संस्थामा म्युजिक प्रोग्राम राख्ने, अनि लगेर मनिष दाईलाई बुझाएँ। तिमीलाई किन यस्तो आइडिया आयो कृति? दाइले सोध्नुभयो। दाइ, हाम्रो संस्थामा अहिलेसम्म केही म्युजिकल प्रोग्राम नै भएको छैन। भनिन्छ नि सङ्गीतले मन शान्त बनाउँछ। म्युजिकल प्रोग्राम राख्दा क्लाइन्ट्सहरूलाई राम्रो लाग्ला, मैले भने। दाइले पनि मेरो प्रपोजल एक्सेप्ट गर्नुभयो। हामीले केही गायकहरूलाई निमन्त्रणा गऱ्यौँ र 2 दिनपछि प्रोग्राम हुने भयो। आज पनि म पार्किङ लटमा पुगेँ। एकांश त्यसै कुर्सीमा बसिरहेको थियो। म गएर उसको छेउमा बसेँ। अब मैले त्यहाँ बस्न उसँग अनुमति माग्न छोडिसकेको थिएँ। हजुरलाई गीत सुन्न मनपर्छ हो? मैले सोधेँ। उसले होको इसारामा मुन्टो हल्लायो। हजुरलाई बोल्न मन लाग्दैन हो? मैले फेरि सोधेँ। उसले फेरि होको इसारामा मुन्टो हल्लायो। त्यसो भए म जान्छु है, मैले फेरि सोधेँ। यो पटक भने उसले नाइको इसारामा मुन्टो हल्लायो। सायद उसलाई पनि म त्यहाँ बस्नुको बानी परेको थियो। हिजो हजुर यहाँ बस्नु भएन नि, उसले आफै बोल्न खोज्यो। मेरो हिजो काम थियो अनि म छिट्टो निस्केको थिएँ। अनि हजुरले मलाई तिमी भन्दा हुन्छ, म हजुरभन्दा सानै छु, मैले भने। तिमी किन यहाँ मसँग बस्छौ? उसले फेरि सोध्यो। खै पहिला त हजुरले यहाँ बसेर के हेर्नुहुन्छ भन्ने बुझ्नको लागि आएको, तर अब चाहिँ यहाँ नबसी दिन सफल नै हुँदैन, मैले भनिदिएँ। उसले नबोल्न रोज्यो। म गएँ है, म यति भनेर उठेँ अनि घर फर्किएँ। अब चाहिँ केही हदसम्म भए पनि एकांश मानिसहरूसँग घुलमिल हुन खोज्दै थियो। अझ भनौँ मसँग बोल्न खोज्दै थियो। मेरो इन्टर्नसिपको 3 महिना सकिँदै थियो। अब मसँग बाँकी थियो मात्र 3 महिना त्यहाँ काम गर्नको लागि, अनि त्यही 3 महिना एकांशलाई ठिक पार्न पनि। म्युजिकल प्रोग्रामको दिन हामीले संस्थाको सारी लगाउनु पर्ने थियो। म सारी लगाएर अफिस पुगेँ। क्लाइन्ट्सहरूको पेरेन्ट्सहरू पनि आउन पाउनुहुन्थ्यो। एकांशको तर्फबाट उसको दिदी र आवास दाई आउनुभएको थियो। पहिला हाम्रो गेस्ट पर्फर्मरको पर्फर्मेन्स भयो अनि केही नाम टिपाएका क्लाइन्ट्सहरूको। मैले कलेजको प्रोग्रामहरूमा कहिलेकाहीँ गीत गाउने भएकोले निशा दिदीले मलाई पनि गीत गाउन लगाउनु भयो। मैले कुन्ती मोक्तानको गीत गाइदिएँ। गोठालो जाँदा लाएको माया, खेतालो जाँदा भुलेछ, पोखरा जाँदा गाएको माया, काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु। सबैजनाले तालीको साथ मेरो तारिफ गर्नुभयो। प्रोग्रामको अन्तिम मोड आउँदै थियो। एकांशले आफ्नो गिटार लिएर आयो। सबैजना उसलाई देखेर चकित पर्न थाले। 10 महिनामा कोहीसँग घुलमिल नहुने एकांश आज एक्कासी गिटार बोकी सिधै स्टेजमा। माया अन्तै सार सक्छौ मलाई एक्लै पार।
अन्तै सारा सक्छौ काँडे तारले बारा, बिन्ती मनलाई नमारा मेरो प्राणै जाला।
स्वरूपराज आचार्यको गीत गाएर उसले हामी सबैलाई रुवाइदियो। कार्यक्रम सकियो अनि म घर आउन पार्किङ लटमा पुगेँ। एकान्श त्यहाँ थिएन। मैले एकछिन उसलाई कुर्ने विचार गरेँ। मैले एकछिन कुरेपछि ऊ आयो अनि बस्यो। Thank you कृति, तिमीले प्रोग्राम अर्गनाइज गरेर रहेछौ, मलाई धेरै राम्रो लागिरहेछ आज। एकांशको मुड राम्रो देखिन्थ्यो। म मुस्कुराएँ मात्र। हजुरलाई गीत गाउन मनपर्छ भन्ने थाहा पाएर अर्गनाइज गर्न कोसिस गरेको थिएँ, मैले भने। मतलब? उसले सोध्यो। के होइन, गएका मानिसलाई जानिदिनुहोस्, उनीहरू बिना पनि त जिन्दगी सुन्दर छ, मैले भने। प्रीति, तिमीलाई थाहा छ मेरो बारेमा? उसले सोध्यो। केही हदसम्म, मैले जवाफ दिएँ। मेरो जवाफ सुनेर ऊ आक्रोशित भयो। के थाहा छ तिमीलाई? उसले झर्के चाहिँ गरी भन्यो। त्यही कि हजुरको बच्चेदेखिको गर्लफ्रेन्ड थियो र उसको अर्कै केटासँग बिहे भयो। मैले यति भन्न साथ ऊ जुरुक्क उठ्यो। तिमीलाई मेरो लाइफको बारेमा कसले कुरा गर्न भन्यो? मैले तिमीलाई मेरो लाइफको बारेमा चियो चर्चा गर्न भनेको छु। तिमी यहाँबाट जाऊ। तिमी गयो हुन्छ, मलाई तिमीसँग बोल्न मन छैन, जाऊ यहाँबाट, उसले झर्काँदै भन्यो। म उसलाई हेरेर अचम्मित भएँ। ऊ जस्तो व्यक्तिको लागि यो मुड स्विङ हुनु सामान्य थियो। म त्यहाँबाट निस्किएँ। त्यहाँ रोकिराख्न सकिनँ र सायद मेरो आँसुले पनि आँखामा रोकिराख्न सकेन। मेरो आँखाबाट आँसु झरे जस्तै गरी बादलबाट पनि पानीहरू झरिरहेका थिए। तर मलाई रेनकोट लगाउन जाँगर समेत चलेन। म झरीमा रुच्दै रुच्दै घर पुगेँ। बेमौसमी झरीले गर्दा होला मलाई चिसोले छोइहाल्यो। रातभर ज्वरो आयो, मलाई साह्रै गाह्रो बनायो। भोलिपल्ट म अफिस जान नि सकिनँ। मनिष दाईलाई फोन गरेर सिक लिभ लिएँ। मेरो ज्वरोले अझै ठिक हुने छाँटकाँट देखाएन। अफिस नगएको एक हप्ता भइसकेको थियो। सुतिरहेको थिएँ। मोबाइल बज्यो। सेभ गरेको नम्बर थिएन। हेलो, मैले बिस्तारै बोलेँ। हेलो, कृति होइन? उताबाट केटाको आवाज आयो। को थियो मैले ठम्ब्याउन सकिनँ। हजुर हो, भन्नुहोस् न, को बोल्नुभएको? ए, म एकान्श। यो शब्द सुन्न साथ म बेहोसीबाट होसमा आए जस्तै भएँ। हजुर भन्नुहोस्, मैले रुखो स्वरमा भने। तिमीलाई सन्चो छैन हो? उसले सोध्यो। अब हजुर चाहिँ किन मतलब राख्नुहुन्छ नि मेरो? मैले अनौठो तरिकाले सोधेँ। सरी कृति, गल्ती मेरै हो, मैले तिमीसँग त्यसरी बोल्नु हुन्न थियो। मलाई आवाजले सबै कुरा भन्यो। मैले तिमीलाई अलिक गलत सोचेको रहेछु, उग्लानीको साथ भन्दै थियो। भयो, छोडिदिनुहोस् यो कुरा, अब म हजुरको अगाडि आउँदिनँ। यति भनेर मैले फोन राखिदिएँ। मलाई पहिला एकांशप्रति दया लागेको भए पनि उसको घमण्डको कारण अब म मतलब नगर्ने विचारमा थिएँ। त्यसको 2 दिनपछि म अफिस गएँ। 10 दिन भइसकेको थियो म अफिस नगएको। सबैजनाले सोध्दै थिए, तर मैले एकांशलाई कतै देखिनँ। विवेकलाई सोधेँ, विवेक, एकांशलाई त कतै देख्दिनँ नि, कहाँ गयो? मसँग तिम्रो नम्बर मागेको थियो अस्ति, त्यसपछि मैले पनि देखाएको छैन उसलाई, कोठामा नै होला। विवेकको कुराले मनमा चिसो पस्यो। एकान्श मसँग बोल्न खोजेको थियो, तर मैले उसलाई टाढा भगाइदिएँ। कहिलेकाहीँ हाम्रो मनले दिमागलाई सम्झाउनु पर्दो रहेछ त कहिले दिमागले मनलाई सम्हाल्नु पर्दो रहेछ। मैले उसको कोठा अगाडि गएर नक गरेँ। उसले ढोका खोल्दै खोलेन। एकान्श, म कृति, ढोका खोल्नुहोस् न प्लिज। मैले यति मात्र भनेको थिएँ। ढोका खोल्यो। एकान्श आएर मलाई च्याप्प अँगालो हाल्यो र रुन थाल्यो। के भयो हजुरलाई, किन रुनु भएको? मलाई उसको व्यवहारले डर लाग्यो। ऊ केही नबोली एकछिन रोइरह्यो। एउटा केटा मान्छे मेरो अँगालोमा भलभल रोइरहेको थियो। म के गर्ने के नगर्ने भएर ठिङ्ग उभि मात्र रहेँ। उसलाई अँगालोबाट हटाएँ र आँसु पुस्दिएँ। ऊ 10 दिनमा निकै फेरिसकेको रहेछ। उसले त चुस्स दारी पालेको, ऊ झन् खिङ्ग्रिङ्ग भएको रहेछ। आम सरी कृति, उसले रुन्चे स्वरमा भन्यो। के को लागि? मैले सोधेँ। अस्तिको लागि नि, अनि आजको लागि पनि। अस्तिको कुरा त मैले भुलिसकेँ, अहिले किन भएको छ र?
हजुरले मलाई आफ्नै सम्झेर त रुनुभयो। एकांशलाई माया चाहिएको थियो, साथ चाहिएको थियो, हौसला चाहिएको थियो, तर कसैले उसलाई दिइरहेको थिएन। अब उसलाई चाहिएको माया र साथ म दिन्छु भन्ने मैले विचार गरिसकेको थिएँ। ऊप्रति भएको मेरो दया बिस्तारै मायामा परिणत हुँदै थियो। मेरो छुट्टी हुने बेला भइसकेको थियो। म एकांशलाई त्यहीँ छोडेर अफिसमा गएँ। आफ्नो काम सकाएँ र पार्किङ लटमा पुगेँ। एकांश मलाई कुरिरहेको थियो। म त्यहाँ उसँग बसिरहेँ धेरै बेरसम्म। म केही नबोली घर आएँ, तर मनको बोझ अलि हल्का भएको जस्तो लागिरहेको थियो। घर आएर आवाज दाईलाई फोन लगाएँ। हेलो, उताबाट आवाज आयो। हेलो दाई, बिजी हुनुहुन्छ कि? मैले भने। भन न कृति, म त घर आइसकेँ, बिजी छैन, भन त। म एकांशलाई माया गर्न थालेको छु। यति भनेर मैले आफ्नो मनको कुरा सबै खोलिदिएँ। अमेजिङ कृति, एकांश रिकभर हुन थाले जस्तो छ। म तिमीलाई फुल सपोर्ट गर्छु। दाईको कुराले मलाई खुसी लाग्यो। दाई, एकांशलाई मनपर्ने खानेकुरा के हो? मैले सोधेँ। त्यसलाई त्यस्तो धेरै मनपर्ने भन्ने त केही छैन, सबै मन पराउँछ, तर खिर चाहिँ अति मनपर्छ त्यसलाई। हो दाई, हस्, thank you so much है, मैले भने। अरू केही हेल्प चाहियो भने भन है, please feel free to talk to me है। हस् दाई, यति भनेर फोन राखिदिएँ। भोलिपल्ट बिहान छिट्टै उठेँ अनि आफैले खिर पकाएँ। मैले मम्मीलाई एकांशको बारेमा कुरा भनेको थिएँ। मम्मीले नै मेरो साथ दिनुभयो। सदाभन्दा अलि छिटो अफिस पुगेँ। मेडिटेसन भइरहेको रहेछ। मैले ढोकामा कुरिरहेको थिएँ। एकछिनमा सकियो। एकांश, मैले बोलाएँ। ऊ मतिर आयो। आज हजुरलाई एउटा कुरा माग्छु, दिनुहुन्छ? हुन्छ, भन न, उसले स्वीकार्यो। आज हजुरको कपाल दारी काट्नु है, त्यसको बदलामा हजुरले एउटा गिफ्ट पाउनुहुन्छ, मैले भने। केही अन्कनाएको जस्तो, तर मेरो कुरा टाल्न सकेन। हरिदाई गार्ड भए पनि उहाँले संस्थामा रहेको मानिसहरूको कपाल काटिदिनुहुन्थ्यो। मैले उहाँलाई एकांशको कपाल काट्न लगाएँ अनि एकांशलाई दारी काटेर नुहाएर आउनुहोस् भनेर पठाइदिएँ। एकछिनमा सफा, राम्रो, पहिलाभन्दा पनि निकै निकै फरक एकांश मेरो छेउमा आयो। उसको मुख साह्रै माया लाग्दो थियो। सानो बच्चाको जस्तो रसिलो आँखा, स्याहार नपुगेको बिरामीको जस्तो सुकेको जिउ। उसका आँखाले केही मागिरहेको थियो, जुन सायद मैले मात्र देखेको थिएँ। हजुरको लागि मैले आफैले खिर पकाएर लिएर आएको छु, लाउनुहोस्, मैले हटकेस दिँदै भने। उसको आँखा खुसीले चम्किएको प्रष्ट थियो। उसले धेरै दिनदेखि खाना नपाएको मान्छेले जसरी नै त्यो खिर सबै खायो। मलाई उसले खाएको देख्दा आफू अघाएको महसुस भयो। संस्थामा दिनभर अनेक क्रियाकलाप हुने गर्थ्यो। मैले उसलाई तिनै काममा लाग्न अनुरोध गरेँ र आफू पनि काममा लागेँ। बेलुका म घर फर्किने बेलामा ऊ सदा चाहिँ त्यही कुर्सीमा बसिरहेको थियो। हामी केही बेर सँगै बस्यौँ अनि छुट्टियौँ। मैले कहिले उसलाई किताबहरू ल्याइदिन्थेँ त कहिले अबेरसम्म उसँग बसेर फिल्म हेर्थेँ। कहिले हामी संस्थाको ग्राउन्डमा साइक्लिङ गर्थ्यौँ त कहिले टिटी खेल्थ्यौँ। मेरो इन्टर्नसिप सकिने दिन नजिकै थियो। एकांश पनि सुध्रिँदै थियो। 9-10 महिनामा परिवर्तन हुन नसकेको ऊ 3 महिनामा निकै परिवर्तित भइसकेको थियो। मेरो इन्टर्नसिप सकिन एक हप्ता मात्र बाँकी थियो। हामी पार्किङ लटको कुर्सीमा बस्दै थियौँ। कृति, तिमीले सोध्थ्यौ नि हजुर यहाँ किन बस्नुहुन्छ भनेर। हेर त, यति बेला सबैजना घर फर्किँदैछन्। स्कुल गएको स्टुडेन्टहरू पनि आज मम्मीले के खाजा बनाउनु भयो होला भन्दै घर फर्किँदैछन्। अफिस गएका मान्छेहरू पनि हाकिमलाई सराप्दै फर्किँदैछन्। अनि कोही कपालको टेन्सनले चराहरू दिनभर चारेर आफ्नो गोठ फर्किँदैछन्। तर म कहिले फर्किन्छु आफ्नो घर? मेरो लागि साँझ कहिले पर्छ होला? एकांशले भन्दै थियो। मलाई एकांश बोलिरहेको सुन्न मन लाग्थ्यो। हजुरलाई घर जान मन छ अब? मैले सोधेँ। मलाई घर जान धेरै मन छ कृति। आमाको अँगालोमा रुन मन छ, बाबासँग बसेर सुख दुःखको गफ गर्न मन छ, दिदीबहिनीसँग बसेर हाँस्न मन छ। तर अब म कुन मुखले उहाँहरूको अगाडि जाने, कसरी सामना गर्ने? बुवा मम्मीको इज्जत त मैले फालिदिइसकेँ, अब कसरी आफ्नो मुख उहाँलाई देखाउनु? एकांशको आँखाबाट थाहा नपाउने गरी आँसु बगिरहेको थियो। मैले उहाँको हात समाउँदै भने, एकांश, हजुरको परिवारले हजुरलाई कहिले जज गर्दैन।
हजुरले कुनै नराम्रो काम गर्नुभएको छैन, समाजसँग किन डराउनुहुन्छ भन्नुहोस् त हजुर? हजुरलाई जिन्दगी त आमा बुवाले दिनुभएको हो नि। हेर्नुहोस् त मान्छे मारेको अपराधीहरूको आमा बुवालाई, उहाँहरू पनि त समाजमा बस्नुभएको छ नि, होइन र? मान्छेहरूको काम नै कुरा काट्ने हो। 2-4 दिन हजुरको बारेमा कुरा गर्छन्, फेरि अर्को कुरा पाउँछन्। त्यस्तो कुराको मतलब राख्नुहुन्न। आफू सुध्रिनुपर्छ, आफू राम्रो हुनुपर्छ, पछि सबैले राम्रो भन्नेछन्। अरूले हजुरलाई जे जस्तो भने पनि परिवारको माया सधैँ पवित्र हुन्छ। हजुरलाई धेरै माया गर्नुहुन्छ उहाँहरूले, तपाईँको वेटिङमा सधैँ हुनुहुन्छ उहाँहरू, मैले भने। त्यसपछि दुवैजना मौन रह्यौँ। हामीबीच केही बेर कुरा भएन। जाडो महिना, रात झमक्कै परिसकेको थियो। अब म जान्छु है, मैले भने। आज एक दिन नजाउनु, उसले भन्यो। ए अब त हजुर जिस्किन पनि थाल्नुभयो, मैले हाँस्दै भने। ऊ उठ्यो र मलाई च्याप्प अँगालो हाल्दै भन्यो, thank you Kriti, thank you for everything, thank you for being here for me. मेरो आँखाबाट साँच्चै थाहा नपाउने गरेर कतिखेर आँसु झरिसकेछ। केही नबोली स्कुटर स्टार्ट गरेँ अनि घर गएँ। घर पुगेपछि मैले आवाज दाईलाई फोन गरेँ। हजुर कृति। अब आवाज दाई र म बिच पनि राम्रो सम्बन्ध जोडिसकेको थियो। हामी बिच केही औपचारिकता थिएन। दाई अब एकान्श घर जान तयार हुनुहुन्छ, मैले भने। सिरियसली कृति? दाई खुसी हुँदै भन्नुभयो। हजुर दाई, मैले संस्थामा कुरा गर्न अप्ठ्यारो हुन्छ, हजुर आफै एकचोटि एकान्श र उहाँको परिवारसँग कुरा गर्नुहोस् न, अनि संस्थामा कुरा गर्नुहोस्, मैले भने। Thank you कृति, तिमी भरे ती सबै कुराहरू छिटो छिटो भयो, दाइले भन्नुभयो। त्यस्तो होइन दाइ, हजुरको हेल्प बिना त मैले कहाँ के गर्नै सक्दैन थिएँ नि। हामी दुवैजना एकअर्काको तारिफमा लाग्यौँ। मेरो इन्टर्नसिप सकियो। मलाई त्यहाँ संस्थाको जेनरल मेम्बर बनाइयो। एकान्श घर गयो र झन् राम्रो भयो, खाइलाग्दो भयो। उसको मम्मी बाबाले पनि उसलाई बुझ्न थाल्नुभयो। उसले फेरि एनएमबी ब्याङ्कमा काम गर्न थाल्यो। पहिलाको जस्तै एकान्श फिर्ता पाएकोमा सबैजना खुसी थिए, धेरै खुसी। म त्यस संस्थाको जेनरल मेम्बर भएपछि युएनमा काम गर्न थालेकी थिएँ। एकान्श र मेरो भेट निकै कम हुन्थ्यो। हप्तामा एक दिन जस्तो चाहिँ हामी भेट्थ्यौँ। आवाज दाइले हामीलाई सधैँ बिहे गरेर छिटो भनेर हैरान पार्नुहुन्थ्यो, तर हामीले एकअर्कालाई कहिल्यै I love you भनेका थिएनौँ। माया भनेर मात्र नहुने रहेछ, माया त व्यवहार हुने रहेछ। एकान्श त्यस संस्थाबाट निस्किएको 6 महिना भइसकेको थियो। हामी गोदावरी घुम्न गएका थियौँ। घुम्न भन्दा नि त्यहाँको एउटा आश्रममा सहयोग गर्न गएका थियौँ। हामी गोदावरीको जङ्गल हिँड्दै गर्दा एकान्शले मेरो हात समात्यो च्याप्प पारेर। अब राइट टाइम आए जस्तो छ, उसले मलाई हेर्दै भन्यो। के का लागि? मैले सोधेँ। बिहेको लागि। हजुर? मैले उसले त्यति बेला त्यस्तो कुरा गर्छ भन्ने एक्सपेक्ट गरेको थिइनँ। अब बिहे गर्नुपर्छ कृति, उसले भन्यो। हजुरको नजरमा कोही छ र? मैले उसलाई चिडाउँदै सोधेँ। छे एउटी, जो मेरो एउटा सबैभन्दा मिल्ने साथी छे। कहिले ऊ मेरो साथी बनेर रुनको लागि काँध दिन्छे, कहिले आमा बनेर मलाई खुवाउँछे, कहिले दिदी बनेर मलाई सम्झाउँछे। अनि उसले मलाई एउटा जीवनसाथीले भन्दा धेरै गुणा माया गर्छे। उसको शब्दहरूले सिधै मुटुमा छोइरहेको थियो। आँखाबाट आँसु फेरि पनि बग्न लागिरहेको थियो। किन रोएको? उसले मलाई हेर्दै सोध्यो। अब हजुरले खै कोसँग बिहे गर्ने कुरा गर्नुभयो, त्यही भएर रोएको नि, मैले जिस्किँदै थिएँ। उसले मलाई अँगालो हाल्दै भन्यो, I love you Kriti, I love you more, मैले रुन्चे स्वरमा भने। अहिले हाम्रो बिहे भएको 2 वर्ष भइसक्यो। हामीबीच केही परिवर्तन भएको छैन। मायामा धोका पाएर हामी आफ्नो ज्यान त्याग्नेसम्मको मूर्खता गर्छौँ, तर हरेक लामो चरीपछि घमाइलो दिन पनि आउँछ, लामो थकित यात्रापछि सुन्दर दृश्य पनि आउँछ, हरेक दुःखपछि सुखको दिन पनि आउँछ भन्ने हामी भुल्छौँ। हामीले कहिले हार मान्नु हुँदैन। केही कुराको अन्त्य नै जिन्दगीको अन्त्य होइन, केही कुराको अन्त्य नौलो जीवनको सुरुवात पनि बन्न सक्छ। अधुरो प्रेमपछिको नौलो सुरुवात।